तँलाई खेलेर खान पुग्छ, यसरी नै क्वेसन गर्नुहुन्थ्यो कि। अनि म त्यतिखेर त अब आफू नेसनल प्लेयर थिइनँ नि त, त्यही लेभलमा थिएँ, म केही बोल्न सक्थिनँ कि त्यतिखेर। अनि आज आएर त्यो मेरो लागि भन्न सक्ने एउटा बाटो छ कि नेसनल प्लेयर खान नपुगे पनि एउटा छ मसँग नाम छ। त्यो सम्झिँदा चाहिँ घरिघरि विदेशी जाऊँ जस्तो फिल हुन्छ कि मैले भलिबलमा लागेँ केही हुन्छ नि त, आफ्नो ब्याकग्राउन्ड पछाडि केही पनि हुँदैन, खेलिन्जेललाई मात्रै हो होइन, छडेको लागि।
तपाईँ स्टार पनि भन्नुभयो क्या, तपाईँलाई लाग्छ त्यस्तो?
मलाई बिचको समयमा, लकडाउनको समयमा चाहिँ आएको थियो मलाई चाहिँ माइन्डमा चाहिँ विदेश जाऊँ जस्तो।
विदेश जाम भन्ने आएको थियो, तर भलिबल छोडौँ भन्ने त आएन।
हजुर नै उहाँ गएर नि बरु खेल्ने, खेल्न चाहिँ नछोड्ने, खेलिन्जेल त खेल्नलाई अब पछिको लाइफ चाहिँ के गर्ने? अब छोरी मान्छेले खेल्ने भनेको लगभग 30-32सम्म होइन, त्यसपछि के गर्ने?
Exclusively on Kalika HD.
नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म समीर साबागाई। तपाईँ यति बेला कालिका टेलिभिजन हेरिरहनु भएको छ भने कालिका एफएम 95.2 सुनिरहनु भएको छ। आजको निगरानीमा हामी खेल क्षेत्रको कुराकानी गर्छौँ। खेल क्षेत्र भन्ने बित्तिकै खेल क्षेत्र खेलाडीले जित्दै गर्दाखेरि, खेलाडीले एउटा उचाइ प्राप्त गर्दै गर्दाखेरि सबैले हाई हाई र हिप्पी हुर्रे भन्ने क्षेत्र, र जब खेलाडी कुनै समस्यामा पर्छन्, खेल क्षेत्रमा बजेट पुग्दैन, त्यति बेला कोही पनि नबोल्ने क्षेत्र हो खेल क्षेत्र। र खेल क्षेत्रमा यो सीमित स्रोत साधनका बावजुद हाम्रा विभिन्न खेलकुद गतिविधिहरूमा हाम्रा स्थानीय ग्रासरुट लेभलबाट राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रा खेलाडीहरूले आफ्नो नाम रोशन गरेका छन् र सिङ्गो देशको नाम रोशन गरिरहेको परिस्थिति छ। र केही समय अगाडि, आजभन्दा करिबन एक वर्ष अगाडि म तपाईँलाई लान चाहन्छु राखेपको त्यो कबड हल। राखेपको त्यो कबड हलमा चितवनबाट प्रतिनिधित्व गर्ने एकजना खेलाडी जो राष्ट्रिय खेलाडीको रूपमा पर्नुहुन्छ, उहाँ नयाँ अनुहारको रूपमा आउनुहुन्छ र उहाँले एउटा जुन तरिकाको प्रदर्शन गर्नुभएको छ, भारत र इरान जस्ता टिम, बलिया टिमलाई एउटा दावेदारी उहाँले प्रस्तुत गर्नुभयो। खैर विजेता बन्न सकिएन, तर उपविजेता बनेर नेपाल र नेपालीको नाम उहाँले अन्तर्राष्ट्रिय स्तरमै रोशन गर्नुभयो र नेपाली भलिबल कमजोर छैन, नेपाली भलिबल महिला भलिबल टिम उत्कृष्ट छ भन्ने एउटा प्रमाण उहाँले पेश गर्नुभयो। आज नेपाली राष्ट्रिय महिला भलिबल टिमकी टोलीकी सदस्य एवं चितवनकी शान, चितवनकी एकजना राष्ट्रिय खेलाडी, राष्ट्रिय भलिबल खेलाडी, हाम्रो नेपालको राष्ट्रिय खेल पनि भलिबल हो, सँगसँगै हाम्रो राष्ट्रिय खेलाडी आरती सुवेदी मसँग हुनुहुन्छ। आरतीजी नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। हजुर,
कति भयो तपाईँ चितवन आउनु भएको? चितवन कहिले आउनु भएको थियो? अहिले के के गरिरहनु भएको छ?
म चितवन आएको चाहिँ 15-20 दिन भइसक्यो। आएर चाहिँ अहिले चाहिँ यो सिजन भनेको अब घरतिर कि यताउति कामहरूमा बिजी नै छु।
म चाहिँ रोपाइँ चलिरहेछ
हजुर,
भनेपछि अहिले असारमा घरमै बसेर सहयोग गरिरहनु भएको छ परिवारलाई। ओके, अनि यो आइसकेपछि अहिले भनेको अहिले प्र्याक्टिस त भएको छैन होइन भलिबल यता चितवन आइसकेपछि?
अहिले प्र्याक्टिस चाहिँ छैन। हजुर छैन अहिले चाहिँ।
उहाँ हुँदाखेरि चाहिँ तपाईँको रेगुलर दैनिकी चाहिँ के हुन्थ्यो?
हाम्रो बिहान बेलुका ट्रेनिङ हुन्थ्यो, अब बिचमा चाहिँ अब मेरो त सर्जरी पछि चाहिँ फिजियोहरू पनि गरिराख्नु पर्थ्यो, अनि ट्रेनिङहरू बिहान बेलुका भइरहेको थियो।
भनेको बिहान बेलुका भलिबलसँगै हुनुहुन्थ्यो। आज त्यो भलिबल, अहिले त्यो भलिबलबाट अलिकति टाढा हुनुभएको छैन, कतिको मिस गर्नुभएको छ त्यो भलिबललाई?
हजुर, एकदम मिस गरिरहेको छु। अब यो टाइम चाहिँ रेस्ट पनि चाहिन्छ प्लेयरहरूलाई। अब इभेन्ट अस्तिको 3टा गेम हाम्रो लगातार भयो, त्यसपछि प्लेयरहरूलाई रेस्ट पनि चाहिन्छ। यो समय भनेको चाहिँ हल्का रेस्ट गर्ने समय नै हो नि त, किनकि बर्खा पनि लागिसक्यो। प्लेयरहरूले छुट्टी पाउने समय भनेको यही हो कि, किनकि पानी पर्छ, हाम्रो त अब इन्डोर गेमहरू चाहिँ हुँदैन, अब आउटडोरमा अब भइराख्ने गेमहरू भइराख्यो भने चाहिँ प्लेयरहरूलाई रेस्टको एकदम इम्पोर्टेन्स हुन्छ क्या त्यहाँ चाहिँ।
अब अलिकति आज संयोगको कुराकानी गरौँ। तपाईँ र म एउटै क्षेत्रबाट भनौँ न बिलोङ गर्छौँ, प्रतिनिधित्व गर्छौँ। तपाईँ पनि मेघौली, पर्यटकीय स्थल मेघौलीबाट हुनुहुन्छ, म पनि मेघौलीबाट होइन।
हजुर,
मेघौलीबाट मैले अलिकति आज त्यो दृश्यलाई अलिकति आज भन्नुपर्छ, किनभने यो गौरवको विषय पनि हो। तपाईँ मेरो घरमा मैले हेर्दै गर्दाखेरि, म घरबाट बाटोमा हेर्दै गर्दाखेरि तपाईँ भलिबल त्यो ऊ गर्दै तपाईँ मेघौलीको ग्राउन्डतर्फ जानुहुन्थ्यो। म त्यो आज त्यो दिनलाई सम्झिरहेको छु तपाईँसँग यसरी अन्तर्वार्ता गर्दै गर्दा एकदमै खुसी पनि लागिरहेछ। ती दिनहरूबाट आज राष्ट्रिय टिमसम्म तपाईँ प्रवेश गर्नुभएको छ। त्यो ग्रास रुट लेभलबाट मेघौलीको ग्राउन्ड, बाबुराम सरले जुन गर्नुभएको जुन त्यो प्रशिक्षणबाट तपाईँ आज राष्ट्रिय टिम त्रिभुवन आर्मी क्लबमा तपाईँ आज आबद्ध हुनुभएको छ। यो यात्रालाई आज सम्झौँ न एकपटक, कस्तो रह्यो यो यात्रा? सुरुवातमा तपाईँले कसरी चाहिँ यो भलिबलप्रति तपाईँको आकर्षण बढ्यो र आज यो राष्ट्रिय टिमसम्मको यात्रा?
मेरो यात्रा सम्झिँदा चाहिँ एकदम मलाई पहिलाको सम्झिँदा चाहिँ नराम्रो पनि लाग्छ होइन। अब म जस्तै मेरो पछाडिको जुनियर बहिनीहरूले नि प्रायःले सबै यस्तै सङ्घर्ष गरेर आइराख्नु भएको छ। म चाहिँ त्यो स्कुल लेभलमा अब आफू त स्पोर्टमा स्टार्टिङदेखि नलागेको मान्छे, मलाई स्पोर्ट मन पनि पर्थेन सुरुमा। हामी तिनजना छौँ, हामी जसना, म, मनिका, हामी तिनजना एउटै ठाउँबाट हामी गेम खेल्न जान्थ्यौँ मेघोली स्कुल। मलाई चाहिँ बाबुराम सरले इक्जाम दिन जाँदाखेरि चाहिँ हाइट देखेर कुरा गर्नुभएको, घरै आएर कुरा गर्नुभयो। बाबुराम सरले गर्दा नै यहाँ छु म अहिलेसम्म, जहाँ छु जे छु बाबुराम सरले गर्दा नै छु। त्यो लेभलमा म सुरु स्टार्टिङ त अब सोचेको थिएन म भलिबल खेल्छु भनेर। बाबुराम सरले आएर घर कन्भिन्स गरिसक्यो मम्मी बाबालाई, अनि हुन्छ नि त अब केही गुरुले भनिसकेपछि अब जान्छु म, हेर्छु कस्तो छ के छ। स्टार्टिङमा त लास्टै गाह्रो हुने, अब जर्सी सर्सी पनि त्यस्तो नहुने, अनि कस्तो अड लाग्ने के।
म सम्झन्छु त्यो भलिबल लिएर हिँड्दै गर्दाखेरि पछाडिपट्टि आरती लेखेको जर्सी थियो क्या।
हजुर हजुर, त्यो नि मैले के अरे आजभन्दा 5-6 वर्ष अगाडि लकडाउन अगाडि के अरे हाम्रो फ्रेन्डसिप म्याच थियो थाइल्यान्डमा हामी गेम खेल्न गएको थियौँ फ्रेन्डसिप म्याच।
प्लिज प्लिज गर्नु,
त्यतिखेरको टी सर्ट थियो, त्यो मलाई अझै पनि याद छ कि त्यो मैले फ्रेम बनाएर राखेको छु। त्यो मेरो फर्स्ट एकदम इम्पोर्टेन्ट जर्सी हो कि मलाई एकदम याद गर्छ त्यो जर्सीले, याद दिलाउँछ मलाई हरेक चिज, कहाँबाट अहिलेसम्मको यो मेरो यात्राहरू सब झल्किन्छ कि त्यो जर्सी देखेपछि। स्टार्टिङ त मेरो एकदम, किनकि मम्मीलाई यस्तो स्पोर्ट्स सम्बन्धी केही पनि थाहा थिएन, हाम्रो फ्यामिलीमा कोही पनि यस्तो स्पोर्ट लाइनमा हुनुहुन्न नि त। अब पढाइतिरै भन्ने नि त, जसको आमा बाउले पनि पढ्नुपर्छ यताउति भन्ने, मलाई फेरि पढाइमा भन्दा पनि अब स्टार्टिङ त त्यस्तै भयो। जब खेलिसकेँ नि मलाई अब खेल्न जानुपर्छ भने नि मलाई चाहिँ अनि त्यो स्पोर्ट मात्रै के, जस्तै टाइमिङ मिल्यो कि गेम खेल्न जाने। म त अब पढिसकेपछि 4 बजी स्कुल सकिने, त्यही ड्रेस चेन्ज गरेर त्यही ट्रेनिङ गर्ने के म एकदमै के त्यो गेम भनेपछि त्यो यस्तो लगाव भयो त्यहाँदेखि। अहिले त फेरि अब मम्मीले अब इन्जुर्ड पनि भयो नि त होइन छोरी, अब इन्जुर्ड भइसक्यो, अब पछिको भविष्य पनि अब खेलेर मात्रै हुँदैन, बाहिर जानुपर्छ यताउति भन्नुहुन्छ। नाइ मम्मी, जे छु म भलिबलले छु, म यसमै लाग्छु, यस्तै कुराहरू गरिरहेको हुन्थ्यो कि मम्मीसँग नि। अनि अहिले चाहिँ मलाई यस्तो लाग्छ कि स्पोर्टले गर्दा म अहिले आफूलाई आफूलाई हुन्छ नि भित्रबाट एकदम त्यो खुसी हुन्छ कि मेरो अब के भन्नु अब यसमा कुरा गरेँ कुराकै दुःख छ कि मेरो एकदम सिरियस कुराहरू निस्किन्छ कुरा गरिसकेपछि होइन। त्यो लेभलमा मेरो छिमेकीहरूले, मेरो इष्टमित्रहरूले छोरीहरूलाई खेलाउनु हुँदैन, किनकि राति हुन्थ्यो नि त ट्रेनिङ गरेर फर्किँदा, अनि राति राति हुन्छ छोरी मान्छे यसरी बाहिर निस्किनु हुँदैन अब भन्नेले। अनि मम्मीले पनि धेरै कुरा सुन्नुहुन्थ्यो नि त, अब राति छोरीहरूलाई निस्केर आएपछि केही होला यताउति भन्नुहुन्थ्यो। अनि मैले चाहिँ मम्मीलाई बुझाउँथेँ कि अहिले पनि मम्मीले भन्नुहुन्छ, अनि मम्मी तपाईँलाई मैले यस्तो सुन्दाखेरि तपाईँलाई कस्तो लाग्छ भन्दा खुसी लाग्छ, मैले त्यतिखेर नजा भनेको भए मैले यो दिन देख्थेन भन्नुहुन्थ्यो कि, अनि खुसी लाग्छ मलाई अहिले चाहिँ।
त्यसले प्राउड फिल गराउँछ।
हजुर एकदम
भनेपछि तपाईँ भलिबल नेसनल प्लेयर बन्नुमा मम्मीको ठुलो सपोर्ट छ है।
ठुलो ठुलो एकदम ठुलो।
अनि त्यो अलिकति हाम्रो बाबुराम सरको लिचीवाला किस्सा पनि सुनौँ न, तपाईँले एकचोटि कहीँ कतै मेन्सन गर्नुभएको रहेछ, त्यो चाहिँ के हो, के थियो त्यो
मलाई चाहिँ लिचीवाला भन्नाले
लिचीको बोटमा गएर कतिवटा लिची झार्नुभयो भन्ने किस्सा थियो नि?
ए ए ए त्यस्तो मेरो घर अगाडि लिचीको रुख छ होइन। मैले फर्स्ट स्टार्टिङ मलाई चाहिँ यस्तो स्पोर्टमा केही थिएन, मभन्दा सिनियर दिदीहरू जसना दिदीहरू हुनुहुन्थ्यो, उहाँले चाहिँ राम्रो खेल्नुहुन्थ्यो कि, अनि मलाई कस्तो जेलेस हुन्थ्यो कि दिदीहरूले यस्तो राम्रो खेल्नुहुन्छ, मलाई मेरो फेरि रनिङहरू मात्रै अलिअलि रनिङ गर्न आउँथ्यो, त्यति थियो। अनि मैले सोचेँ कि दिदीहरूले यस्तो राम्रो स्टेपहरू लिनुहुन्छ, मलाई आउँथेन नि त। अनि मलाई बाबुराम सरले सिकाउनु भयो खुट्टा यस्तो यसरी फाल्ने। त्यो दिन मैले त्यो एक दिनमै त्यो स्टेप सिक्नलाई लिचीको बुटमा पनि प्र्याक्टिस गरेको छु, जहाँ जुन चिज माथि हाइमा हुन्छ नि गएर उफ्रेर त्यो टच गर्ने कि स्टेप फाल्ने कि त्यसमा। अनि त्यो गर्दा मेरो घर अगाडि लिचीको रुख थियो, म बेलुका आएँ ट्रेनिङ त्यहाँ बाबुराम सरले सिकाउनु भएको थियो, बेलुका आएँ अनि रातभरि त्यो लिचीको पात झारेर बसेको छु क्या म त्यो स्टेपको लागि। अनि मलाई हाँसो लाग्छ कि अहिले आएर मेरो यो एउटा कहानी छ क्या यसमा पनि।
प्लिज
बाबुराम सरले चाहिँ म त्यो एरियामा अलि हाइटी नै थिएँ नि त, अनि बाबुराम सरले तैँले मिहिनेत गऱ्यो भने त राम्रो बन्छस् भन्नुहुन्थ्यो कि। अनि मैले चाहिँ अहिलेसम्म त्यस्तो आफूले बेस्ट दिएर डेडिकेट गर्न पाएको छैन। अहिले चाहिँ म भन्छु Baburam sir thank you so much, तपाईँले गर्दा म यहाँ छु, धेरै धेरै धन्यवाद तपाईँलाई। त्यही हो दाइ।
अलिकति इमोसनल पनि हुनुभयो बाबुराम सरलाई लिएर होइन।
हजुर
बाबुराम सरको गाइडेन्स, बाबुराम सरको जुन त्यो कोचले गर्दाखेरि होइन, उहाँ कोच भइरहेको तपाईँको जुन ग्रास रुटबाट अहिले नेसनल टिमसम्मको यात्रा चाहिँ बाबुराम सर एकदमै अविस्मरणीय हुनुहुन्छ नि तपाईँको लागि, कहिले बिर्सन नसकिने पात्र।
हजुर
अहिले पनि गाइड गर्नुहुन्छ, अहिले के भन्नुहुन्छ सरले? चितवन भेट भएको छ होला नि।
हजुर, भेट भएको थियो अस्ति। अनि म ट्रेनिङ गराउनुहुन्छ नि त बाबु सरले स्कुलमा, म चाहिँ त्यहाँ गएको थिएँ। अहिले चाहिँ यो पानी परिरहेको भएर हाम्रो त अब इन्डोर छैन नि त, आउटडोरमा चाहिँ पानी परेपछि ट्रेनिङ गर्न नमिल्ने। अब फिजिकल फिटनेसहरू गर्न भए पनि मैले चाहिँ सरलाई भन्छु कि गराउनुपर्छ प्लेयरहरूलाई फिजिकल फिटनेस भनेर चाहिँ कुरा गरेर हुन्छ, हाम्रो कुरा भइरहेको हुन्छ। अनि अहिले फेरि हाम्रो यहाँ यो सोसाइटीमा फेरि अब अहिले गाउँतिर त अब सबैको रोपाइ सोपाइ यताउति हुन्छ नि त, त्यो भएर पनि अब सबैजना निस्किन नमिल्ने के, हाम्रो जस्तो उताको जस्तो एकै ठाउँमा एउटै संस्थामा भएर यो टाइममा ट्रेनिङ गर्ने भन्ने हुँदैन नि त। अनि त्यो भएर पनि गाह्रो चाहिँ हुँदो रहेछ कि गाउँतिर चाहिँ।
राइट, अब म त्यो ब्याक टु, अब हुन त कार्तिकमा हुँदैछ फेरि दोस्रो होइन, तपाईँको त्योभन्दा अगाडि 11 वर्ष अगाडि, सरी 11 महिना अगाडि, 1 वर्ष अगाडि चाहिँ म फर्कन्छु त्यो जुन राखेपको कबड हल सम्झाउनुहुन्छ त्यो क्षण,
हजुर हजुर, एकदम इमोसनल हुन्छ त्यो चाहिँ सम्झिँदा म।
मेघौलीको ग्राउन्डमा सर्ट हान्दै गर्दाखेरि, मेघौलीको ग्राउन्डमा खेल्दै गर्दाखेरि र त्यो राखेपको कबड हलमा त्यति धेरै व्यक्तिहरू आएर तपाईँलाई चियरअप गरेर नेपाल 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 भनिरहँदाखेरि कस्तो फिल हुँदो रहेछ?
त्यतिखेर त अब भुसबम आउँछ त्यो फिल त यस्तो
त्यो प्लेयरको लागि कस्तो मोमेन्ट हो त्यो?
एकदम त्यो भनेको इम्पोर्टेन्ट मोमेन्टै हो कि त्यो मोमेन्ट अब नर्मली कसैले पनि त्यो लिन सक्दैन कि त्यो मोमेन्ट स्पेसल फिल हुन्छ कि त्यतिखेर आफूलाई एकदम कस्तो खुसी हुन्छ कि भित्रैदेखि ओहो लाइफमा केही नगर्न सके पनि मैले यति गरेँ भने चाहिँ मनमा यति खुसी मिल्छ, त्यो चाहिँ हुन्छ। त्यो मोमेन्ट चाहिँ आफूले बनाइदिँदो रहेछ कि त्यहाँ हुँदो रहेछ।
अनि त्यो नेपाल नेपाल भनेर चियरअप गर्दै गर्दाखेरि त्यहाँको माहौल जुन थियो, फाइनलको माहौल थियो होइन, सँगसँगै त्योभन्दा अगाडि तपाईँहरू 4वटा म्याच खेलिरहनु भएको थियो, इन्डियासँग 2टा म्याच, त्यसै गरी यतापट्टि इरानसँग 2टा म्याच थियो। त्यो म्याच एक्सपिरियन्स चाहिँ कस्तो रह्यो इन्टरनेसनल खेलाडीहरूसँग खेल्दै गर्दाखेरिको?
त्यो मोमेन्ट चाहिँ मेरो लागि बेस्ट नै थियो, किनकि आफूभन्दा सिनियर प्लेयरहरूसँग खेल्न पाउँदा आफू पनि आफ्नो गेम पनि इम्प्रुभ भएको हुन्छ नि त, त्यहाँ सिक्न पाएँ मैले धेरै चिज सिक्न पाएँ। अनि उहाँहरू त जे भए पनि हाम्रो नेपालको स्तरभन्दा चाहिँ धेरै राम्रो हुनुहुन्छ नि त, टेक्निकली पार्ट अनि हरेक चिजमा के आफूलाई कम्पेयर गरेर म योभन्दा बेटर गर्न सक्छु, त्यहाँबाट मैले धेरै चिज सिकेँ।
भनेपछि त्यहाँबाट अनि अर्को अर्को अलिकति रमाइलो पार्टमा चाहिँ जस्तै हुन त बोइजहरू भयो भने त्यति धेरै गोसिप्सहरू, त्यति धेरै कुराकानी हुँदैन र गर्ल्स भेटियो भने कुराकानी हुन्छ। अब त्यहाँ त तपाईँ नयाँ अनुहार हुनुहुन्थ्यो होइन, जो त्यहाँ सिनियर दिदीहरू जुन तपाईँ सम्बोधन गर्नुहुन्छ होइन, सिनियर खेलाडीहरू हुनुहुन्थ्यो, सिनियरहरूसँग सिनियर जुनियरको त्यो जुन कोलाबोरेसन, त्यो मिक्स म्याक्स कस्तो रह्यो त्यो मोमेन्ट चाहिँ?
हाम्रोमा पहिला कुरो सिनियर गेमभित्र चाहिँ हामी सिनियर जुनियर भन्दैनौँ, किनकि हामी गेममा सबै एकै भन्छौँ नि त टिमले।
त्यो टिमले जित्नुपर्छ भन्नुहुन्छ, के टिम एफर्ट,
अनि त्यहाँ चाहिँ एकदम हाम्रो सिनियर दिदीहरूले चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ कि जुनियरलाई, जब हामी बाहिरबाट भित्र आउँछौँ नि त ग्राउन्डमा, किनकि हामी त फर्स्ट एक्सपिरियन्स, दिदीहरू त अब पहिल्यैदेखि खेलिराख्नु भएको, एकदम सपोर्टिभ दिदीहरू हुनुहुन्छ। अनि लाइक बलहरू दिइहाल्नु भयो भने हान केही छैन पछाडि म छु वाला कुरा हुन्छ कि एकदम सपोर्ट गर्नुहुन्छ दिदीहरूले पनि। त्यस्तै छ
त्यो सपोर्टले पनि एज अ तपाईँले त सिनियर जुनियर भन्न चाहनु भएन, त्यो गेममा भनेको टिम एफर्ट, सबको एउटा भनौँ न ओभरअल एफर्ट भयो भने जित्ने हो, त्यो अवस्था रह्यो।
आफूलाई गेममा चाहिँ टिम जितिनु।
अब फेरि दोस्रो काबा हुँदैछ होइन, I mean फेरि काबा हुँदैछ कार्तिकबाट, के तयारी छ अथवा तपाईँ त लङ टाइम सर्जरीको उसलाई रेस्टमा पनि हुनुहुन्थ्यो, अहिले के छ अवस्था तपाईँको स्वास्थ्य अवस्था?
हजुर हजुर, अहिले मेरो स्वास्थ्य अवस्था पहिलाको भन्दा बेटर छ। अब फर्म ब्याक टु ग्राउन्ड चाहिँ आफूलाई रेडी राखिरहेको छु मैले।
भनेपछि अब त्यो तयारी चलिरहेको छ होइन।
हजुर
ओके, अब फेरि ब्याक टु मेघौली आउँ है। मलाई त्यो कस्तो त्यो मैले आज पनि तपाईँसँग अन्तर्वार्ता गर्ने भनिसकेपछि त्यो दृश्यले बेला बेला झस्काइरहेछ क्या, अनि लागिरहेको थियो अब अलिकति त्यो ब्याक टु मेघौली आउँदै गर्दाखेरि चाहिँ हाइट, भलिबलमा हाइट एकदमै म्याटर गर्छ नि होइन।
हुन्छ।
हुन त म पनि हाइट नै छु, तर I'm not a volleyball player, यता म त जर्नलिजमतिर लागेँ होइन। तपाईँ भलिबलतिर लाग्नुभयो, भलिबलमा हाइट चाहिँ कतिको म्याटर गर्छ?
हाइट म्याटर एकदम म्याटर गर्छ, किनकि स्पोर्ट यो हाम्रो भलिबलमा चाहिँ हातले खेल्ने गेम हो, रिच माथि हुनु पऱ्यो, मतलब हाइट नै रोज्नुहुन्छ नि त प्रायः, हेर्नेले नि हो अग्लो रहेछ हेर्दा नि गेम खेल्ने जस्तो भन्नुहुन्छ नि त। हाइट एकदम प्लस पोइन्ट हो। इभन हाइट छैन भने पनि जम्प चाहिँ एकदम चाहिन्छ कि, किनकि हाम्रो त नेटै अलिकति माथि नै हुन्छ नि त, त्यसको लागि चाहिँ हाइट चाहिन्छ नि।
हो। अनि मेघौलीमा तपाईँ जानकीको उसमा इन्भाइरोमेन्टमा हुर्किनु भयो होइन, अहिले जानकीले त अहिले एससीमा बवाल गरि पनि रहेको छ होइन, प्राउड मोमेन्ट छ होइन।
हजुर हजुर
जानकी पढ्नुभयो तपाईँ, जानकीमा त्यो खेलकुद इन्भाइरोमेन्ट कस्तो थियो स्कुल लेभलमा, जुन अब बाबुराम सर भन्नुभयो त्यहाँ जस्तै स्कुलकोले पनि धेरै महत्त्व राख्छ, किनभने तपाईँ स्कुलमा धेरै समय बिताइरहनुहुन्छ नि त।
हजुर हजुर
स्कुलले एउटा स्पोर्ट्समा लगानी गर्दै गर्दाखेरि, खेलकुदमा लगानी गर्दै गर्दाखेरि, खेलकुदमा त्यो वातावरण बनाउँदै गर्दाखेरि चाहिँ एउटा खेलाडीलाई भोलि गएर म राष्ट्रिय खेलाडी बन्छु भन्ने जुन तपाईँको आजभन्दा केही वर्ष अगाडिको सपना थियो, त्यो सपना पुरा गर्न चाहिँ कतिको सहयोग हुँदो रहेछ?
अब अरू स्कुलको चाहिँ मलाई त्यति आइडिया भएन। हाम्रो मेघौलीमा चाहिँ अब मैले अहिलेसम्म देखेको स्पोर्टमा चाहिँ एकदम राम्रो छ, किनकि पहिल्यैदेखि नै के स्पोर्टमा हाम्रोमा के भन्नु भन्दाखेरि बाबुराम सरले एकदम राम्रो एरिया बनाइदिनु भएको छ कि स्पोर्टको लागि। आफू खटेर हुन्छ कि स्पोर्टको लागि एकदम एकदम राम्रो छ कि जो म गर्छु म खेल्छु भन्छ भने बेसिक लेभल चाहिँ एकदम राम्रो छ त्यहाँ। अब हाम्रो राष्ट्रपतिहरू हुन्छ नि, यिनीहरू गेमहरूमा पनि हाम्रो स्कुल नै हुन्छ कि अगाडि नै, किनकि स्पोर्ट राम्रो छ त्यहाँ। सामानहरूदेखि लिएर हरेक ग्राउन्डमा बाबुराम सरले हरेक चिज म्यानेज गरिदिनुहुन्छ कि त्यहाँ नभएर हुन्छ कि कुरा माथि गरेर हुन्छ कि हरेक चिजलाई जस्तो पर्फेक्ट त नबनाउनु सक्नु होला हाई लेभलको, जस्ट त्यो चाहिने सामानहरू, त्यो ग्राउन्ड, त्यो बेसिक कुराहरू चाहिँ सबै लगानी गरेर हुन्छ कि आफैले गरेर हुन्छ, बाबुराम सरले चाहिँ त्यो म्यानेज गरिदिनुहुन्छ।
बेसिक कुराहरू चाहिँ।
त्यही भएर पनि स्पोर्टको लागि चाहिँ हाम्रो जानकी स्कुल एकदम राम्रो छ, बेस्ट छ भन्नु।
तपाईँ नेपालको जर्सी लागेर त्यो काबा खेल्दै गर्दाखेरि, भारतसँग इरानसँग खेल्दै गर्दाखेरि जानकीलाई मिस गर्नु हो,
मैले गरेँ, मैले एकदम मिस गरेँ। त्यो ग्राउन्डले गर्दा नै म यहाँ छु, एकदम मिस गरेँ मैले।
त्यो तपाईँको बेस हो, फाउन्डेसन जग।
बेस्ट म
अनि जुन अब खेलाडीहरूको भनौँ न, तपाईँको खेलाडीहरूले चाहिँ एउटा खेल नै सबभन्दा फर्स्ट प्रायोरिटी त खेल नै हो, तर हाम्रो सोसल, अघि हजुरले पनि भन्नुभयो, हाम्रो सोसल स्ट्रक्चरले गर्दाखेरि अझ विशेष गरी महिलाहरूलाई, अझ महिला खेलाडीहरूको हकमा चाहिँ भनौँ न, अब अलिकति उमेर ढल्किँदै गइसकेपछि बिहेबारीको कुराहरू लगायतका अरू अन्य विभिन्न पारिवारिक आर्थिक कुराहरू जोडिन्छन्, त्यो चाहिँ कतिको सामना गर्नु पर्यो आरतीले?
मैले सामना भन्दा पनि म अब
के फ्यामिली सपोर्टले गर्दाखेरि ती कुराहरू सोच्नै परेन?
मेरो फ्यामिली सपोर्ट स्टार्टिङमा चाहिँ थिएन होइन। मैले आफैले आफूलाई मम्मीले, मैले मम्मीहरूलाई, बाबालाई, सबैलाई, इभन छिमेकीहरूलाई पनि सम्झाएको छु कि मैले सबै रिलेटिभहरूलाई सम्झाएँ नै।
सुरुमा खेल्न जानै दिनुहुन्थेन,
मम्मीलाई चाहिँ यस्तो कुनै आइडिया थिएन, त्यही भएर पनि त्यो इन्ट्रेस्ट भएन मम्मीलाई। मलाई चाहिँ अङ्कलले, हाम्रो अङ्कल घर छेउको अङ्कलले खेल्नुपर्छ, अङ्कल पनि क्रिकेट लभर, अनि खेल्नुपर्छ, खेलाउनुपर्छ छोरीहरूलाई पनि, केही हुँदैन, पछि गएर राम्रो हुन्छ। अङ्कलले चाहिँ मम्मीलाई सम्झाउनु भयो। अनि त्यसपछि सर आउनुभएको थियो, बाबुराम सर आएर चाहिँ होइन तपाईँको छोरीको हाइट राम्रो छ, अनि हेर्दा नि सिक्ने टाइपको थियो कि म, अलि त्यो नोटिस, हरेक चिज नोटिस गर्ने कि म, अनि एकदम एक्टिभ छ यो, यसले गर्छ, राम्रै गर्छ, तपाईँ पठाउनुहोस् भनेर चाहिँ मम्मीलाई कन्भिन्स गरेर बाबुराम सरको हातमा जिम्मा दिएर मलाई पठाउनु भएको।
त्यसले गर्दाखेरि तपाईँलाई अझ अझ होइन मेरो साथमा बाबुराम सर पनि हुनुहुन्छ र बाबुराम सरले मलाई जुन तरिकाको मेरो फ्यामिलीलाई पनि कन्भिन्स गरिदिनु भयो भनेपछि त्यो समस्याहरू आएन।
बिचमा त यस्तो भएको थियो, किनकि म त अब 14-15 वर्षको मान्छे, त्यहीमाथि 5 बजेपछि ट्रेनिङ हुने, छिटो रात परिहाल्ने, फर्किँदाखेरि ढिलो हुने, अनि ढिलो भइसकेपछि अब मान्छे बाहिर मान्छेहरू त राति राति आउँछ यताउति भन्ने, अब समाजमा भइहाल्छ यस्तो यस्तो कुराहरू।
त्यो त बाहिर भन्ने कुरा, अब आफूलाई चाहिँ त्यस्तो इन्सेक्योर फिल हुन्थ्यो कि हुन्थेन?
मलाई त त्यस्तो केही पनि हुन्थेन। मैले हरेक चिजमा आफूलाई चाहिँ आफू राइट छु भने
भलिबल चाहिँ मेरो बडीगार्ड छ भन्ने हुन्थ्यो।
हजुर
राइट। अब अलिकति जस्तै खेलाडी भन्ने बित्तिकै हामी जुनसुकै चाहे जुनसुकै पेसा गरौँ होइन, नेपालको जर्सी लाएर खेल्नु भनेको त त्यो आफैमा एउटा गौरवको कुरा भयो, त्यो त अतुलनीय विषय नै भयो होइन। तर खेल्नलाई पनि सँगसँगै खेलाडी जीवनमा खेल क्षेत्रमा लाग्दै गर्दाखेरि पनि पारिश्रमिक पैसा पनि त कमाउनु पऱ्यो नि होइन, आफ्नो जुन भनौँ न दैनिक रूपमा गर्नुपर्ने आवश्यकताहरू पुरा गर्नुको लागि पनि के कति छ खेलाडी भएर बाँच्न सकिन्छ नेपाली खेलाडी भएर नेपालमा? एकदम ट्रुली अनेस्ट भन्नु चाहिँ आज
नेपाली खेलाडी भएर अब मैले अहिले भोगिरहेको छु होइन, नेपाली खेलाडी भएर पहिला जुन यो आजभन्दा 4-5 वर्ष अगाडि चाहिँ गाह्रै थियो होइन, सबै विदेश, सबै अस्ट्रेलिया, जुनै पनि स्पोर्ट हेर्नु न, फुटबल सबै बाहिरै बाहिरै है सबै, किनकि भविष्य केही पनि छैन यहाँ खेलेर, खेलिन्जेलको लागि मात्रै हो।
धेरै खेलाडी जानुभयो,
जस्तै तपाईँ आज खेल्नु भएको छ, तपाईँको नाम छ, भोलि तपाईँलाई इन्जर्ड हुनुभयो, के हुनुभयो, को पहिला खेल्थ्यो अहिले छैन, त्यो खेलिन्जेलको समयलाई
त्यो स्पटलाइटमा कहिले पनि पर्दैन त मान्छे।
अहिलेको समय चाहिँ अहिलेको लागि चाहिँ अलि राम्रै छ भनौँ। जुनै पनि अब फुटबल त्यस्तै राम्रो भइरहेछ अहिले, लेडिजहरूको भलिबल, क्रिकेट अहिलेको लागि चाहिँ अलिक बेटर नै छ पहिलाको भन्दा। खेलेर नै मतलब जीविका त्यो चल्छ भन्ने चाहिँ छैन, जस्ट यसो अलिक आफ्नो लागि नाम यताउति यसको लागि चाहिँ ठिक छ, खेलेर केही समय चाहिँ चल्छ, त्यस्तो लाइफ टाइम त्यो चाहिँ छैन।
खेल्दै गर्दाखेरि पढाइलाई पनि पक्कै कन्टिन्यू गर्नुभएको छ होला, के छ अहिले कतिमा पढ्दै हुनुहुन्छ?
हजुर हजुर। अहिले चाहिँ मैले ब्याचलर जोइन गरेर मैले इक्जाम दिन चाहिँ पाइनँ आफ्नै समस्याले। मैले हजुर
इन्जुरी भएको भएर। अब त्यो त अहिले इन्जुरीको टाइम भयो, त्योभन्दा अगाडि यो खेलकुदलाई, भलिबललाई र पढाइलाई, हातमा भलिबल, एउटा हातमा भलिबल, अर्को हातमा पुस्तक किताब ब्यालेन्स गर्नुभएको छ, कतिको गाह्रो हुँदो रहेछ?
हजुर हजुर। मैले एकदमै यसमा चाहिँ एकदम दुःख पाएको छु, किन भन्दा बिहानै लाइक 11-12 मा बिहानै मर्निङमा क्लास जाने, अनि आफूले सामान आफ्नो ट्रेनिङ गर्ने सामान लिएरै जाने के, अनि आफूले त्यहाँ राख्ने, पढ्ने, अनि फेरि खाना खान आउने 9 बजे, अनि फेरि जाने, अनि पढ्ने 4 बजी सकिन्छ, त्यसपछि त्यही कपडा चेन्ज गरेर जर्सी लगाएर फेरि ट्रेनिङ गर्ने, अनि बेलुका फर्किने क्या।
मर्निङमै क्लास हुन्थ्यो।
एकदम मैले आफूलाई त्यहाँ म्यानेज गरिरहेको थिएँ, किनकि टाइम नहुने, आफू घर फर्केर फेरि जान टाइम पनि नहुने, अब गेमलाई नि दिनु पऱ्यो टाइम, पढाइलाई पनि दिनु पऱ्यो, म्यानेज गर्न चाहिँ एकदम गाह्रो थियो त्यतिखेर।
अब ब्याक टु फेरि काबामा हो है।
हुन्छ।
त्यो काबा तपाईँको लागि साँच्चै एउटा स्पेसल मोमेन्ट हो, त्यही भएर म धेरै त्यसलाई फोकस गरिरहेको छु। काबामा जुन तपाईँ खेल्नुभयो होइन, आफ्नो एउटा एक्सपिरियन्स पनि सेयर गर्नुभयो, सँगसँगै तपाईँ स्टार पनि भन्नुभयो क्या, तपाईँलाई लाग्छ त्यस्तो? नचिनेको मान्छेहरूले चिने नि, पहिला चितवन, पश्चिम चितवनको मान्छेहरूले मात्र हो हाम्रो आरती है, हाम्रो राष्ट्रिय खेलाडी है भन्दै गर्दाखेरि आज देशले, विदेशमा बस्नेहरूले पनि आरती सुवेदी चाहिँ बवाल खेल्छ यार भन्ने त भयो नि त।
हजुर हजुर।
त्यो स्टारडम तपाईँले क्रिएट गर्नुभयो छोटो उमेरमा अथवा ढिलो उमेरमा तपाईँले जुन क्रिएट गर्नुभएको छ, यो स्टारडम पाउँदै गर्दाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ? कसैले स्टार बनाउँदै गर्दाखेरि, कसैले आफ्नै बारेमा कुरा गरिरहँदाखेरि?
मलाई यसमा चाहिँ एउटा कुरा याद आयो, किनकि मैले फर्स्ट डेब्यू चाहिँ रसियासँग गरेको थिएँ नि त। रसियन त हाम्रो भलिबल जुन यो काबाहरूमा चाहिँ हुनुहुन्न नि त, किनकि उनीहरू त माथिल्लो लेभल वर्ल्ड क्लास प्लेयरहरू हुनुहुन्छ। म यो हाम्रो फर्स्ट टाइम आउनुभएको फ्रेन्डसिप म्याच हाम्रो काबाभन्दा अगाडि रसियासँग थियो नि त, त्यतिखेर चाहिँ म आफूलाई एकदम भाग्यमानी भन्छु कि, किनकि फर्स्ट डेब्यू नै रसियासँग गरेको थिएँ नि त मैले।
ओके,
त्यतिखेरको मोमेन्ट चाहिँ मेरो लागि एकदम इमोसनल थियो कि, फर्स्ट डेब्यू, त्यही माथि होम ग्राउन्ड, त्यही माथि रसियासँग। त्यहाँदेखि मैले आफ्नो बेस्ट चाहिँ दिएको थिएँ, अनि इभन गेम पनि राम्रै भयो त्यतिखेर।
रसिया।
हजुर।
अनि त्यो स्टारडमको कुरा गरिरहेको छु कि मैले, जस्तै त्यो स्टारडम चाहिँ कस्तो छ भन्दा, अघि मैले सुरुवातमा पृष्ठभूमिमा प्रोग्राम सुरु गर्नुभन्दा अगाडि जोडेँ नि, तपाईँहरूले जित्दै गर्दाखेरि not only volleyball, even every होइन, अहिले भर्खरै इस्ट जोन कप जितेर आएका छन् होइन, 16 वर्ष मुनिका क्रिकेट खेलाडीहरू, जस्तो सुकै गेम जेसुकै हुँदाखेरि पनि जित्दाखेरि चाहिँ हिप्पी हुर्रे गर्ने, खेलाडीको जब अन्तर्वार्ताकै कुराहरू गरौँ अथवा खेलाडीलाई एउटा स्पटलाइटमा ल्याउने, खेलाडीहरूलाई खोज्ने, चासो लिने, अनि हार्दै गर्दाखेरि अथवा त्यो खेलाडी अघि तपाईँले पनि भन्नुभयो इन्जर्ड हुँदै गर्दाखेरि अब खेल्न नसक्ने अवस्था भयो भने चाहिँ राज्यले त त्यो हेरेको अवस्था छैन, सँगसँगै अब पब्लिकले पनि त्यो बिर्सिँदै जाने त्यो परिपाटी छ नि त। त्यही भएर कुनै मान्छे उतिखेर स्टार्ट हुन्छ, कुनै मान्छे उतिखेरै त्यो मान्छे ओझेलमा पर्छ। यो स्टारडमलाई बचाइराख्नको लागि चाहिँ हामीले के प्लान गर्नुभएको छ?
अब यस्तो यो यसलाई बचाउन त हाम्रो त कन्टिन्यू गेमहरू भइराख्नुपर्छ जस्तो लाग्छ हामीलाई चाहिँ, किनकि प्लेयरहरूलाई छैन।
हाम्रो गेम कन्टिन्यू छैन है,
जस्तै हाम्रो अहिले चाहिँ भइरहेछ, पहिला थिएन। लाइक 2-3 वर्ष 4-5 वर्ष कुर्नु पर्थ्यो एउटा गेमको लागि, like international game, normal game त भइरहेको थियो लोकल छैन त्यो।
नेसनल गेम नै कन्टिन्यू छैन।
अहिले चाहिँ यो समयमा चाहिँ एकदम राम्रो भइरहेछ, किन भन्दा ब्याक टु 1 वर्ष पछाडि यस्तो भइरहेछ नि त, अहिलेको लागि चाहिँ राम्रो छ, पहिला चाहिँ त्यस्तो थिएन। जस्तै यो गेम भयो, जस्तै गेममा हामीले मानौँ जित्यौँ होइन, त्यति बेला वा जित्यो राम्रो राम्रो कमेन्ट आउँछ, लाइक हार्यो ल गेमहरू भएन भने चाहिँ काम छैन यिनीहरूको, यो नेगेटिभ कमेन्ट चाहिँ एकदम आउँदो रहेछ कि।
पढ्नु चाहिँ तपाईँको नेगेटिभ कमेन्ट,
मैले चाहिँ त्यति नोटिस गर्दिनँ, मेरोमा अलिकति म टिकटकमा नि एक्टिभ छु नि त, त्यही भएर पनि त्यो आउँछ, मलाई अरूले सुनाइराख्नुहुन्छ, मलाई चाहिँ त्यस्तो राम्रो लाग्छ कि मलाई, किन भन्नु न उनीहरूले भनेर नै आफूलाई हुन्छ नि त मेरो यस्तो रहेछ, करेक्सन गर्न मिल्छ कि त्यहाँ पनि, मलाई चाहिँ आइदियोस् जस्तो लाग्छ।
अनि त्यसलाई पनि पोजिटिभ नै लिनुहुन्छ, नेगेटिभ कमेन्टलाई पनि पोजिटिभ रूपमा एउटा फिडब्याक रूपमा लिनुहुन्छ, त्यसले गर्दा आफूलाई प्लस पोइन्ट भइरहेको छ क्रिटिसिजमलाई पनि होइन।
लिने। हजुर हजुर एकदम। हजुर हुन्छ। हजुर
राइट, अब अलिकति कुराकानी गरौँ यो काबामा चाहिँ तयारी कस्तो भइरहेछ नेपाली भलिबल? तपाईँ त चितवनमा हुनुहुन्छ होइन, हामी रिकभरीमा हुनुहुन्छ, अरू साथीहरूसँग गफ त हुन्छ होला, चिटच्याट भइरहेको हुन्छ होला।
हजुर। हाम्रो गफ पनि हुन्छ, हाम्रो ट्रेनिङ पनि भइरहेछ, क्याम्प चलिरहेको थियो बिचमा, अहिले अस्ति गेम भयो, अहिले फेरि हाम्रो कभर हल बन्दैछ, कभर हल बन्ने भएपछि अहिले ट्रेनिङ त भइरहेछ हुन चाहिँ, तर म चाहिँ अहिले इन्जोर्ड छु नि त, त्यही भएर म चाहिँ अहिले रेस्टमा छु, अरूहरूको चाहिँ ट्रेनिङ भइरहेछ।
हजुर, त्यो ट्रेनिङ मिस गरिरहनु भएको छ।
हजुर एकदम।
साथीहरूसँग कुराकानी हुँदै गर्दाखेरि काबाको तयारी, अब जस्तै पहिला त हामी उपविजेता भयौँ होइन, भारतलाई हराउन सकेनौँ, यद्यपि अगाडिको म्याचेसहरूमा भारत पनि हामीले जित निकालेका थियौँ होइन, त्यो त बबाल ऐतिहासिक कुरा थियो, हिस्टोरिक कुरा थियो।
हजुर हजुर हजुर
अहिले साथीहरूसँग अथवा राष्ट्रिय खेलाडीहरूसँग कुराकानी हुँदै गर्दाखेरि तपाईँको मेन्सन गर्दाखेरि दिदीहरूसँग कुरा गर्दै गर्दाखेरि बहिनीहरूसँग कुरा गर्दै गर्दाखेरि चाहिँ हामी के भनिरहनु भएको छ उहाँहरूले कापाको तयारीको बारेमा नेपालको?
हजुर। अहिले त पहिला कुरो हाम्रो गेमको भन्दा पनि हाम्रो त्यो ट्रेनिङमा हुन्छ यो कुराहरू चाहिँ। त्योभन्दा अगाडि चाहिँ आफूलाई फिट, आफ्नो फिटनेस, आफ्नो हेल्थमा चाहिँ हामीले एकदम ध्यान दिनुपर्ने हुन्छ। यस्तै यस्तै कुराहरू हुन्छ। अहिले चाहिँ आफूलाई बेटर ठाउँमा राख्यो भने त्यसको लागि चाहिँ पछि ट्रेनिङमा हामी सबैजना सँगै भएपछि, क्लोज क्याम्प भइसकेपछि सँगै एकै ठाउँमा ट्रेनिङ गर्दा चाहिँ सबै करेक्सनहरू त्यही हुन्छ हाम्रो।
ओके, अब खेल क्षेत्रको कुराकानी गरौँ। मैले अघि सुरुवातमा पनि जोडेँ, नेपालमा सबैभन्दा कम बजेट कुनै क्षेत्रमा छ भन्दा खेल क्षेत्रमा छ होइन।
हजुर
1% बजेट पनि छैन क्या, टोटल बजेटको 1% बजेट पनि खेलकुद क्षेत्रलाई बजेट छैन।
हजुर
तर खेलाडीले जित्दै गर्दाखेरि अघि पनि भने हिप्पी भुर्रे हुन्छ, उसको छुट्टै चर्चा परिचर्चा हुन्छ, कसैले आफ्नो नामको लागि पनि खेलाडीलाई सम्मान गरे जस्तो पनि गर्छन् होइन, बिचमा पनि तपाईँले पाउनु पनि धेरै सम्मानहरू होइन।
हजुर।
अनि त्यो सम्मानहरूले मोटिभेट गर्छ,
यो कुरामा चाहिँ मोटिभेट भन्दा पनि त्यो नर्मल हामी त अब त्यस्तो सबै यहाँ स्पोर्टमा लाग्नेहरू कुनै पनि हाई लेभलको मान्छेहरू हुनुहुन्न नि त, हामी त नर्मल व्यक्तिहरू हो नि त। यो सम्मानले अब पछाडि त के हुन्न, त्यो एउटा हुन्छ कि गऱ्यो भने यस्तो मोटिभेट हुन्छ अलिअलि चाहिँ। अब त्यो सबै यो भन्ने मान्छेहरूले त फेरि कुनै यसलाई नै मैले यसलाई गरेको टाइपको गर्छ नि त। एक हिसाबले ठिक पनि छ, एक हिसाबले मलाई चाहिँ राम्रो पनि लाग्दैन यो चाहिँ, किन भन्दाखेरि जोडिन खोज्नुहुन्छ नि त धेरै मान्छेहरू, त्यही भएर।
त्यो छिटै जोडिनुहुन्छ, छिटै छिटै छोड्नुहुन्छ होइन। अनि त्यो सम्मान प्राप्त गर्दै गर्दाखेरि मैले किन जोडेँ भन्दा अघि मैले खेल क्षेत्रको बजेटको कुरा गरेँ, 1% बजेट पनि छैन टोटल बजेटमा होइन। अनि यो अब यसले गर्दाखेरि खेलकुद सामग्री अभाव हुने कुराहरू, त्यसपछि अब खेलाडीलाई पारिश्रमिकको कुराहरू पनि बेलैमा नपाएको हामीले पनि सुनिरहेको हुन्छौँ, देखिरहेको हुन्छौँ। यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ एकदमै फ्रस्ट्रेट, रिग्रेट। अन्त तपाईँले भनिरहनु भएको छ my life is volleyball भनिरहनु भएको कि होइन, तर होइन यस्तो दुःख गर्छौँ हामी, यति पसिना बगाउँछौँ, देशको लागि बगाउँछौँ। हुन त भन्ने गरिन्छ देशले के दियो नभनौ साथी हो, देशलाई के दियो यो भनौ साथी हो भनिन्छ, तर भोको पेटले त राष्ट्रियता भन्दैन।
हजुर,
त्यस्तो कुराहरूले कहिलेकाहीँ फ्रस्ट्रेट गर्ने, रिग्रेट बनाउने त्यस्तो छ? त्यस्तो कुनै मोमेन्ट भयो बिचमा?
मलाई यसमा बिचमा चाहिँ मलाई चाहिँ भएको थियो, किनकि घरबाट नि मम्मीले इन्जोर्ड भयो नि त, अब हातखुट्टा बिग्रियो छोरी, यसो घरबाट फ्यामिली कुरा गर्नुहुन्छ नि त। अनि मलाई सोच्न आउँथ्यो मैले भलिबल खेलेर ठिक गरेछु वाला फिल हुने कि कहिलेकाहीँ। अनि मम्मीले भयो विदेश जा भन्नुहुन्छ कि, अनि मैले सोचेँ विदेश गएर नि के भने कामै गर्नुपर्छ, दुःखै गर्नुपर्छ। त्यो एकछिनको लागि चाहिँ विदेश गएर एकैचोटि पैसा कमाएर मान्छेहरू भन्छ नि त मेरो यस्तो गर्यो यस्तो गर्यो, त्यो सम्झिँदा चाहिँ घरिघरि विदेशी जाऊँ जस्तो फिल हुन्छ कि मैले भलिबलमा लागेँ केही हुन्छ नि त, आफ्नो ब्याकग्राउन्ड पछाडि केही पनि हुँदैन, खेलिन्जेललाई मात्रै हो होइन, छडेको लागि, तर नाम चाहिँ हुन्छ एउटा प्लेयर भइसकेपछि। तर मलाई बिचको समयमा, लकडाउनको समयमा चाहिँ आएको थियो मलाई चाहिँ माइन्डमा चाहिँ विदेश जाऊँ जस्तो।
विदेश जाम भन्ने आएको थियो, तर भलिबल छोडौँ भन्ने त आयो,
हजुर नै उहाँ गएर नि बरु खेल्ने, खेल्न चाहिँ नछोड्ने। नेपालमा अब अलि त्यस्तो फेसिलिटीहरू पनि धेरै छैन नि त, जस्तो हाम्रो यही हामी यही नेसनल प्लेयर बाहिर विदेशमा फेसिलिटी नै छुट्टै हुन्छ कि, त्यही भएर पनि त्यो सोच चाहिँ आउँदो रहेछ प्लेयरहरूमा। अब इभन हेर्नु न फुटबलमा सबै नेसनल प्लेयरहरू सबै बाहिर जानुभएको छ, किन जानुभयो होला त? अब खेलिन्जेल त खेल्नलाई अब पछिको लाइफ चाहिँ के गर्ने? अब बिहे त अभियसली हुन्छ, बिहेपछि के गर्ने,
त्यो ठुलो क्वेसन मार्क छ होइन।
अनि के गर्ने, आफूलाई कसरी चलाउने भन्ने हुन्छ कि त्यहाँ। अहिलेको लागि चाहिँ ल ठिक छ, खेल्यो ठिक छ, ल चलेछ, पछिलाई चाहिँ के गर्ने?
What next? कापा पछि के, अथवा कुनै गेम पछि के?
गेम पछि के? अब छोरी मान्छेले खेल्ने भनेको लगभग 30-32सम्म होइन, त्यसपछि के गर्ने, लाइफ त छ नि, त्यही सोच्न चाहिँ पर्दो रहेछ।
त्यो ह्याप्पी रिटायरमेन्टको इन्भाइरोमेन्ट पनि त छैन नि त नेपालमा त होइन। हामीले देखिरहेको हुन्छौँ कतिपय रिटायर पछि पनि काम गर्नको लागि विदेश गएको पनि खेलाडीहरू हामीले सुनिरहेको हुन्छौँ, देखिरहेको हुन्छौँ। अब राज्यले चाहिँ यो खेलकुद क्षेत्रमा, यो तपाईँ फेरि यति पोलिटिकल कुराहरू कति मनपर्छ पोलिटिक्स
त्यस्तो मन पर्दैन मलाई।
हो?
हजुर, किनकि कुनै चिजको तपाईँलाई आइडिया छ, नलेज छ भनेपछि त्यो चिजमा इन्ट्रेस्ट बल्ल लाग्छ नि त। म त्यसमा अलि एक्टिभ पनि छैन, इन्ट्रेस्ट पनि राख्दिनँ नि त। तर
मैले यो किन कतिको मनपर्छ पोलिटिक्स भनेर किन सोधाएँ भन्दा पोलिटिसियन्सहरू जस्तो तपाईँहरू अब जस्तो भेटघाट भयो होइन, त्यो टाइममा पनि भेट भयो, को कोसँग हात मिलाउनु भयो तपाईँहरूले?
मैले
तपाईँहरूलाई शुभकामना दिन आउनु भएको थियो नि त धेरै।
बालेन सर आउनुभएको थियो, अनि अर्को को आउनुभएको थियो, सबै आउनुभएको थियो, चिनेको मैले देखेको।
त्यति बेला के के सोच्नु भएको थियो? हात मिलाउँदै गर्दा दिमागमा के आयो?
मलाई त्यस्तो केही पनि आएन, नर्मल।
नर्मल? उहाँहरूसँग हात मिलाउँदाखेरि स्पेसल फिल त भयो अभियसली।
माननीय हाम्रो सरलाई हात मिलाउँदा चाहिँ एकदम खुसी फिल भइरहेको थियो, किनकि मेरो घर हाम्रो बुवा आमा चाहिँ एकदम मतलब रुचाउनुहुन्छ नि त, अनि त्यही भएर पनि यस्तो प्राउड मोमेन्ट भइरहेको थियो त्यतिखेर चाहिँ।
राइट आरती, हामी अब कुराकानी गरिरहेछौँ होइन, तपाईँको भलिबलसँगको लाइफ जोडिएको कुरा र सँगसँगै स्ट्रगल र सँगसँगै सक्सेसको कुरा पनि गरिरहेछौँ। अब अलिकति फ्युचर प्लान्सको कुरा गरौँ न। तपाईँको दिमागमा त भलिबल नै छ, हातमा पनि भलिबल नै छ,
हजुर, कसरी?
हातैले हान्ने होइन त। राइट, अब भलिबलबाट अलग राखेर आरतीलाई हेर्ने हो भने हामी आरती चाहिँ यदि if not volleyball player where हामीले कहाँ देख्थ्यौँ आरतीलाई?
यो विषय चाहिँ एकदम गम्भीर छ, किनकि भलिबल त मैले खेल्छु भनेर सोचेको थिइनँ। मलाई गुरुले गरेर मैले खेलेको। इफ म भलिबल खेल्थेन भने म मोडलिङ लाइनतिर हुन्थेँ।
ओके, मोडलिङमा आउनुहुन्थ्यो तपाईँ। राइट, अनि अर्को कुरा मलाई अलिकति बुझ्न मन लागेको चाहिँ, जस्तै यो खेलकुदको पारिश्रमिकको त तपाईँले खुलाउनु मिल्दैन होला होइन, तर पारिश्रमिक त कम छ नि, यति त भन्न मिल्छ, पर्याप्त छैन।
खेलाडीहरूलाई चाहिँ छैन।
जति मेहनत गरिन्छ, जति दुःख गरिन्छ, त्यो बापतको पारिश्रमिक छैन।
हजुर, छैन।
त्यो पारिश्रमिकले गर्दाखेरि कहिलेकाहीँ त्यो पारिश्रमिक चाहिँ तपाईँको लागि त्यो अघिको फ्रस्ट्रेसन फ्याक्टर जस्तो फ्याक्टर हुन्छ कि हुँदैन? हामीले यति कम पारिश्रमिक छ,
त्यो जस्तै हामी प्लेयरहरूलाई चाहिँ हरेक चिज सम्हाल्नु पर्ने हुन्छ नि त, अब खाना यताउति मेन्टेन गरिराख्नु पर्ने हुन्छ नि त, त्यसको लागि चाहिँ अलि अलि बढी भइदिए हामीलाई सहज हुन्थ्यो भन्ने हुन्छ।
त्यो चाहिँ अपुग नै छ।
हजुर
तिनवटा अन्डा खानुपर्ने अहिले एउटा खानु परेको छ होइन? हो,
हजुर, खेल सामग्रीहरू पनि चाहिन्छ नि त हामीलाई पर्सनली आफूलाई, त्यही भएर पनि।
त्यो चाहिँ अभाव छ।
हजुर,
मैले पारिश्रमिक कुरा चाहिँ किन जोडेको भन्दाखेरि, जस्तै कम पारिश्रमिक भयो भने चाहिँ मोटिभेसन हुँदैन नि त, कि मनीले मोटिभेट गर्छ कि वर्कले मोटिभेट गर्ने हो। यो खेलाडी फ्याक्टरमा जस्तै तपाईँ खेलाडी हुँदै गर्दाखेरि तपाईँ त नेपालको जर्सी लगाएर सयौँ थुङ्गा जुन राष्ट्रिय गान गाएर त्यो एउटा मोमेन्ट तपाईँले त फिल गरेर आउनु भएको छ, त्यसमा चाहिँ त्यो पारिश्रमिक भन्दा नि अरू कुराहरू बढी हाबी हुन्छ आफूमा। कहिलेकाहीँ चाहिँ कम पारिश्रमिक भयो भने आज त तिनवटा होइन एउटा मात्रै अन्डा खाएर आएछ, आज चाहिँ सर्ट नहानु भन्ने हुन्छ कि हुँदैन?
होइन त्यस्तो हुन्न। आफू
कि गेम चाहिँ होइन बेस्टै दिनुपर्छ है जतिसुकै पारिश्रमिक भए पनि।
यस्तो हामीलाई हामी ग्राउन्डमा छिर्यो भने हामीलाई यो सोच हुँदैन कि गयौँ बेस्ट दिएर आउने हो, बेस्ट गर्ने हो, नेपालको लागि गर्ने, केही पनि आउँदैन, केही पनि हुँदैन, फोकस गेममै हुन्छ।
ग्राउन्डमा हुँदा तपाईँले केही पनि सम्झिनुहुन्न।
हामी प्लेयरहरूमा चाहिँ यो छ कि जस्तो हामीले मिहिनेत गरेछौँ त्यही अनुसारको भइदिए हामीलाई पनि सजिलो हुन्थ्यो, हामीले त्यही अनुसारको पर्फर्मेन्स देखाउन सक्थ्यौँ भन्ने चाहिँ हुन्छ।
अब अघि तपाईँले what next यस्तो क्वेसन गर्नुभएको थियो होइन, क्वेसन मार्क, त्यो तपाईँ हाँस्दै भने पनि त्यो हाँसोमा चाहिँ ठुलो प्रश्न छ। र राज्य संयन्त्रमा स्थानीय सरकार, हाम्रो प्रदेश सरकार, सङ्घीय सरकार, हाम्रो खेलकुद मन्त्रालयमाथि तपाईँको ठुलो झापड हो कि यो भने। तपाईँको मुस्कानमा चाहिँ तपाईँको त्यहाँ धेरै प्रश्नहरू जन्मिरहेछ what next भन्नेमा। मेरो पनि फेरि प्रश्न छ एउटा, what next,
अब मैले यसको एन्सर कसरी दिउँ तपाईँलाई?
तपाईँको योजनाको विषयमा, अब आगामी योजना प्लान
अब हामी स्पोर्ट लाइनमा हिँडिसकेको मान्छे ल अहिले त हामी खेलिरहेछौँ, पछि चाहिँ अब आफैले बाहिर नगए पनि अब यहीँ अब स्पोर्ट्स सम्बन्धी नै यतै बसेर स्पोर्टमै जोडिराख्ने हाम्रो प्लान छ प्लेयरहरूको सबैको, किनकि हाम्रो ग्रुप छ कि एउटा ग्रुपमा चाहिँ स्पोर्ट कोचिङदेखि लिएर स्पोर्ट हरेक चिज स्पोर्टमै जोडिने सोच छ कि सबैको।
अलिकति मलाई बुझ्नु मन लाग्यो। जस्तो तपाईँले विदेश पलायन भएको अघि तपाईँले आफूले पनि मेन्सन गर्नुभयो, not only volleyball, धेरै अरू अन्य खेलका पनि खेलाडीहरू, राष्ट्रिय स्तरकै खेलाडीहरू जो अन्तर्राष्ट्रिय म्याचेसहरू खेलिरहेका छन्, अन्तर्राष्ट्रिय एउटा भनौँ न प्लेटफर्ममा आएर आफ्नो एक्सपोजर लिएर आएका छन्, ती खेलाडीहरू बाहिर रहेका छन्, देशमा केही छैन, खेलेर केही हुनेवाला छैन भनेर बाहिर रहेको अवस्था छ। त्यो एकातर्फ एउटा युवा पलायन छ, युवा खेलाडीको पलायन छ भने अर्कोतर्फ के छ भन्दाखेरि केही खेलाडीहरू त्यो नेसनल प्लेयर, त्यो राष्ट्रिय त्यो जर्सी जुन तपाईँलाई अघि प्राउड मोमेन्ट भयो नि काबामा होइन, त्यो प्राउड मोमेन्टको चाहिँ वेट गरेर बसिरहेछन्, ती खेलाडीहरूलाई चाहिँ तपाईँको म्यासेज के छ जो चाहिँ भोलि आरती सुवेदी बन्न चाहन्छन्, उनीहरूलाई म्यासेज के छ?
मैले दिनुपर्ने म्यासेज मैले त अब भन्ने नै यो आफ्नो आफूलाई चाहिँ त्यो ठाउँको लागि चाहिँ प्रिपेयर गरेर, मतलब अरू यहाँ हाम्रो सोसाइटीमा चाहिँ धेरै भन्ने मान्छेहरू हुनुहुन्छ नि त।
या
अब इभन मेरै आफ्नै छिमेकीहरूले किन खेल्छस्, के तँलाई, मेरै स्कुलमा मलाई एकजना टिचरले भन्नुहुन्थ्यो कि तँलाई खेलेर खान पुग्छ, यसरी नै क्वेसन गर्नुहुन्थ्यो कि। अनि म त्यतिखेर त अब आफू नेसनल प्लेयर थिइनँ नि त, त्यही लेभलमा थिएँ, म केही बोल्न सक्थिनँ कि त्यतिखेर। अनि आज आएर त्यो मेरो लागि भन्न सक्ने एउटा बाटो छ कि नेसनल प्लेयर खान नपुगे पनि एउटा छ मसँग, नाम छ मसँग, एउटा भन्ने बाटो एकदमै नामले नै हामीलाई यो स्पोर्टमा हुने सबैलाई नामले नै हो अहिले।
नामले आत्मसन्तुष्टि दिएको छ है।
अरू के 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 हेर्ने त पछि हामीले भए पो त हेर्ने। अनि म चाहिँ भन्छु आफूलाई चाहिँ त्यो ठाउँमा पुऱ्याउन चाहिँ अब भर्खर मभन्दा पछाडिको जुनियरहरूले गर्ने मेहनतै हो कि हामीले, त्यो बाहेक हामीसँग केही छैन। अब अरू आर्थिक स्थिति राम्रो सबैको हुँदैन, अब भइदिए झन् राम्रो भयो पछाडिको लागि। अब के गर्ने, मेहनतै गर्ने, हामीले गर्ने भनेको मेहनत हो, रिजल्ट अब त्यही ग्राउन्डमा देखिन्छ, मेहनत गर्नु त्यही हो भन्ने।
अब मैले जुन प्रश्न गर्दैछु त्यसको तपाईँले जवाफ नदिन नै पाउनुभयो है।
हस्।
मैले तपाईँलाई एउटा अप्सन यो प्रोभाइड गरेँ। हामीले सुन्दै आएको, देख्दै आएको यो कतिपय कुराहरू भ्रम पनि होला, कतिपय कुराहरू सत्य यथार्थ पनि होला, कतिपय बाहिर नआएको पनि होला। त्यो नेसनल टिममा पर्नको लागि जुनसुकै खेलाडीको, जस्तै भलिबलमै पनि त्यो नेसनल टिममा पर्नको लागि चाहिँ अघि तपाईँले भन्नुभयो मेहनत नै हो, परिश्रम नै हो सबैभन्दा ठुलो कुरा भन्नुभयो। अरू फ्याक्टरहरू, पैसा फ्याक्टर अथवा सोर्स फोर्स फ्याक्टर अथवा अरू कोही चिनजान नातागतको भरमा त्यो राष्ट्रिय जर्सी लाउने त्यस्तो बाटोहरू छ कि छैन?
मलाई त अरू इभेन्टको चाहिँ थाहा भएन, हाम्रोमा चाहिँ त्यस्तो छैन, किनकि हाम्रो टिम भलिबल यस्तो छ कि म परेन, मेरो साथी एकदम राम्रो छ होइन, उसले गर्दा गेम जित्छ भने बेस्ट छ, मभन्दा बेस्ट छ भने ओके हामी रेडी छौँ के छ, रेडी छौँ हामी रेडी, तर जित्नु पर्यो।
त्यो सेक्रिफाइसको लागि रेडी, बेन्चमा बस्न रेडी,
हाम्रो लागि सबै एक छौँ कि हामी भलिबलमा चाहिँ। त्यो हाम्रो यो राजनीतिक यो साथी इष्टमित्र त्यस्तो छैन हाम्रो चाहिँ, केही छैन।
नातावाद भन्छ नि, छैन त्यस्तो। त्यही भएर आज नेपाली भलिबल सोझो सेटबाट खतरामा गइरहेछ होइन।
हाम्रो भलिबल राष्ट्रिय गेम हो। हजुर, त्यही भएर पनि
तपाईँले नेपाली भलिबल अबको 5 वर्षमा कहाँ देख्नुहुन्छ र आरती सुवेदीलाई 5 वर्षमा कहाँ देख्नुहुन्छ
यो पछाडिको चाहिँ म भन्न सक्दिनँ। हेर्नु भलिबल चाहिँ अब मैले भन्नु, मैले देख्नु चाहिँ योभन्दा त बेटर नै सोच्छु हामी, जसले पनि राम्रो भइदिए झन् पछिको लागि नि राम्रो भयो नि त।
नेपाली भलिबलमा भन्नुहोस्?
मैले चाहिँ भन्दा अब पछाडिको चाहिँ अब राम्रै, एकदमै राम्रो, यो अहिलेको लेभल छ नि यसभन्दा 5 स्टेप माथि पक्का जान्छ हाम्रो भलिबल, म चाहिँ त्यही नै सोचिरहेको छु। किनकि
जुन तरिकाको एउटा भलिबलले हाइप लिइरहेछ नि, यो हाइपलाई अझ कायम राख्नको लागि, अझ यसलाई भनौँ बचाइराख्नको लागि र यसलाई अझ माथि बनाउनको लागि र भलिबल जुन आज तपाईँले जुन सम्मान प्राप्त गरिरहनु भएको छ, अब तपाईँभन्दा आउने जुनियरहरू जति पनि छन् जो चाहिँ त्यो नेपाली जर्सी लाउन चाहिँ आतुर छन्, ती खेलाडीहरूलाई पनि राम्रो बनाउनको लागि चाहिँ सरकारलाई के भन्नु छ?
हजुर अहिलेको समयमा चाहिँ ठाउँ ठाउँमा ट्रेनिङ सेन्टर खुलेको छ, त्यही भएर पनि राम्रो भइरहेछ अहिले। किनकि जता हेऱ्यो हाम्रो त भलिबल जहाँ पनि खेल्न मिल्छ नि त, सानो स्पेस भए पनि खेल्न मिल्छ।
अहिले चाहिँ राम्रो प्रायोरिटी पाएको छ भलिबलले
हजुर अहिले चाहिँ पाएको छ, किनकि ठाउँ ठाउँमा ट्रेनिङ सेन्टर खुलिरहेछ। हाम्रो गुरु जगदीश गुरु पनि गइराख्नुहुन्छ त्यहाँ, सबैजनालाई हेर्नुहुन्छ, सिकाउनुहुन्छ। अनि अहिले चाहिँ ठाउँ ठाउँमा खुलेको भएर चाहिँ राम्रो भइरहेछ यसमा चाहिँ। अहिले त हाम्रो कभर्ड हल पनि राम्रो भइरहेछ, नयाँ बनिरहेछ।
अन्तर्वार्ता है, सकिसक्यो भनेर भन्दैछ।
हजुर नै बन्दैछ अहिले। हजुर
त्यो कपडाहरू बनिसकेपछि झन् प्र्याक्टिस गर्न सजिलो हुने भयो होइन।
हजुर सजिलो हुन्छ। हामीले चाहिँ चाहेको चाहिँ अझै यस्तो कभर्ड हल भइदिए अझै प्लस पोइन्ट हुन्थ्यो भन्ने चाहिँ हो। त्यही पनि रिपेयर भइरहेछ, हामी एकदम खुसी छौँ त्यसमा चाहिँ।
ल, मैले अन्तर्वार्ता टुङ्गाएँ। तपाईँलाई कस्तो लाग्यो आजको यो अन्तर्वार्ता? सँगसँगै तपाईँको फ्यान फलोवर्सहरू जो चाहिँ आरती सुवेदी भनेर एउटा राष्ट्रिय भलिबल खेलाडी भनेर चिन्नुहुन्छ, उहाँलाई के भन्नुहुन्छ, के भन्नु छ?
तपाईँहरू धेरै नआत्तिनुहोस्, म ब्याक टु ग्राउन्ड हुन्छु। होइन एकदम वेट गर्नुभयो, किनकि 5-6 महिना वेट गर्नुभयो नि त, म ब्याक टु ग्राउन्ड राम्रोसँग भएको छैन नि त। Thank you so much, यसरी नै सपोर्ट गरिदिइराख्नुहोस्, म छिटै ग्राउन्ड आउनेछु। हस्, thank you.
हस् आरतीजी, समय दिनुभयो। अब यो यतापट्टि चितवन आएको मौका छोपेर हामीले तपाईँलाई यहाँ स्टुडियोसम्म ल्याउन पाइयो, गफ गर्न पाइयो, तपाईँको खेलकुद जीवन सङ्घर्षदेखि सफलतासम्मका कुराहरू गर्न पाइयो।
हजुर
सँगसँगै अब तपाईँलाई छिटै हामी जुन अब कार्तिकबाट हुन लागेको जुन काबामा चाहिँ हामी देख्छौँ, जुन त्यो चाम थियो आरती सुवेदीको, फेरि त्यो चाम ब्याक हुनेछ।
हजुर,
तपाईँलाई शीघ्र स्वास्थ्य लाभको पनि म कामना गर्न चाहन्छु।
thank you so much, धन्यवाद।
समय दिनुभयो, धेरै धेरै धन्यवाद। कार्यक्रम निगरानी तपाईँ यति बेला हेरिरहनु भएको थियो। कार्यक्रम निगरानीमा आज हामीले राष्ट्रिय भलिबल खेलाडी जो चितवनकी शान आरती सुवेदीसँग कुराकानी गऱ्यौँ, उहाँको खेल जीवनको विषयमा कुराकानी गऱ्यौँ र कार्यक्रम निगरानीमा हामी यी विविध क्षेत्रमा कुराकानी गर्दै आइरहेका छौँ। यतिन्जेल टेलिभिजन हेरिदिनु भयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। रेडियो सुनिदिनु भयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। म समीर अर्को साता फरक अतिथिका साथमा फरक विषयमा कुराकानी गर्ने बाचा गर्दै अहिले ओझेल हुन्छु। नमस्कार।
Exclusively on Kalika HD.